पाठ सिक्नुपर्छ। कसरी कमिलाले निरन्तर कुनै पनि कुरा जुन काम गर्दछ त्यो निरन्तर रूपमा गर्दछ, साथै बडो परिश्रम साथ उसले गर्दछ भनिकन त्यहाँ भनिएको छ भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, दोस्रो कमिलाबाट सिक्नुपर्ने पाठ चाहिँ कमिलामा म गर्न सक्छु भन्ने जस्तो साहसको काम भएको मैले देखेँ। उदाहरणको लागि त्यहाँ त्यो कमिलाभन्दा त्यो जो पाउरोटीको पिस छ 50 गुणा यानि 100 गुणा नै ठुलो छ, तर पनि उसले आँट गरेको छ। आँट गर्ने मात्रै होइन, त्यहाँ अरूलाई पनि बोलाएर उसले पल्टाएकै मैले देखेँ। त्यसलाई ठेलेर लगेर पल्टाउँदै पल्टाउँदै लगेर उसको पुवालको छेउमा मैले पुर्याएको नै देखेँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ कमिलाबाट सिक्ने गुणमा चाहिँ यो यत्रो सानो, न त यसमा त्यस्तो तागत नै छ, न त टाढो नै जान सक्दछ, तर यो सानो प्राणीले यहाँ लिएको यो साहस जो मैले देखेँ र यहाँ हामीलाई हितोपदेशक 6 अध्यायमा कमिलाबाट सिक भन्ने कुराहरूमा चाहिँ म गर्न सक्छु भन्ने जो कमिलामा एक प्रकारको आँट क्षमता भएर निरन्तरता दिने कुराहरू देखेँ, त्यो कुरा हामीले सिक्नुपर्नेछ भन्ने मलाई लाग्यो। यानि पवित्र बाइबलले पनि त्यही कुराहरू बताएको हो। र हामीलाई फिलिपीको पुस्तक 4:13 प्रभुले दिनुभएको शक्ति अनुसार म सबै कुरा गर्न सक्छु भनेर चाहिँ त्यहाँ पावल प्रेरित पवित्र आत्माबाट भन्नुहुन्छ। र हामी त विवेकशील प्राणीहरू हौँ। हामी सृष्टिकर्ता परमेश्वरको स्वरूपमा उहाँकै प्रतिरूपमा सृष्टि भएका मानिसहरू हौँ। हामीभित्र विवेक छ। कमिलाभन्दा हामी हजारौँ गुणा, दसौँ हजार गुणा हामी गरुङ्गो हुन सक्छौँ, ठुलो हुन सक्छौँ, ठुलो छौँ। र कमिला जाबो त्यत्रो सानो प्राणीले त म गर्न सक्छु भन्ने त्यो प्रकारको साहस लिएको छ भने पवित्र बाइबलमा त हामीलाई ख्रीष्ट येशूको आत्मा हामीले बोकेको कारणले गर्दा, उहाँको सास हामीभित्र भएको कारणले गर्दा, उहाँले हामीलाई विवेकशील प्राणी बनाउनु भएको कारणले गर्दा, उहाँले दिनुभएको शक्ति अनुसार हामी सबै कुराहरू गर्न सक्छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले प्रभुले दिनुभएको शक्ति अनुसार तपाईँले जिन्दगीमा सबै कुराहरू गर्न सक्नुहुन्छ। र हामीले कमिलाबाट सिक्न पर्ने दोस्रो गुण चाहिँ यो कमिला त्यत्रो सानो भएर पनि उसमा त्यत्रो ठुलो साहस भएको देखिन्दछ, म गर्न सक्छु भन्ने आँट भएको देखिन्दछ र यो गुण हामीले सिक्न पर्दछ। र तेस्रो कुरा कमिलामा मैले देखेको कुराहरू चाहिँ उनीहरू योजनाबद्ध कामहरू गरेको देखियो। उदाहरणको लागि त्यहाँ एउटा कमिलाले त्यो त्यत्रो पाउरोटीको टुक्रोलाई उसले धकेल्न पनि सकेन, हल्लाउन धरी पनि सकेन। सायद ऊ गयो होला, त्यो त मैले देखिनँ, सायद ऊ गयो होला। त्यसपछि उसले लिएर आयो, लिएर अरू साथीहरू लिएर आयो, लिएर आए पछाडि सबै मिलेर उनीहरूले त्यो प्रकारले त्यो पाउरोटीको टुक्रो धकेल्न सुरु गरे र त्यो पाउरोटीको टुक्रालाई उनीहरू धेरै लागेर चाहिँ पल्टाउन सुरु गरे। र यो प्रकारले यहाँ कमिलाले चाहिँ योजनाबद्ध तरिकाले काम गरेको मैले देखेँ। र पवित्र बाइबलको हितोपदेशको पुस्तक 6 अध्यायको 8 पदमा हामीले यो देख्दछौँ, ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्दछ र कटनीको समयमा आफ्नो खानेकुरा सञ्चय गर्दछ भनेर चाहिँ यहाँ यो भनिएको छ। यसले बडो योजनाबद्ध प्रकारले काम गर्दछ भनिकन पवित्र बाइबलले यो बताउँदछ। र कमिला र फटेङ्ग्रा सम्बन्धी मैले एउटा दृष्टान्त सुनेको थिएँ। फटेङ्ग्रा बडो डिलमा बसेर मजाले गाइरहेको थियो अरे ग्रीष्म ऋतुमा। कमिला ताती लागेर खानेकुराहरू सञ्चय गर्दै थियो अरे। र कमिलाले फटेङ्ग्रालाई भनेछ, के हो फटेङ्ग्रा दाई, के गर्नुभएको, यो अहिले त खाना सञ्चय गर्ने समय हो, तपाईँले समय अनुकूल काम गर्नुहोस्, योजना बनाउनुहोस् भनेर भन्दा, ए तिमीहरू यो जिन्दगीमा मोज गर्नै जान्दैनौ केटा हो भनेर चाहिँ फटेङ्ग्रा मजाले गीत गाएर बसेछ अरे। पछि बर्खा लागे पछाडि फटेङ्ग्राले खाना पाएन रहेछ। भोकाएपछि अनिकाल लागेपछि कमिला भएकोमा अन्न माग्नु यानि पैँचो माग्नुको लागि गएछ। र पैँचो माग्नु जाँदाखेरि कमिलाले फटेङ्ग्रालाई प्रत्युत्तरमा भनेछ अरे, तपाईँ त गीत गाउँदा अघाइहाल्नुहुन्छ नि, हामीले खाने मात्रै हामीले सञ्चय गरेका छौँ, हामी तपाईँलाई सधैँ पाल्न सक्दैनौँ र पैँचो दिन सक्दैनौँ, त्यसले गर्दाखेरि जानुहोस्, गीत गाउनुहोस् र पेट भर्नुहोस् भनेर चाहिँ कमिलाले प्रत्युत्तर दिएछ अरे। र यो दृष्टान्तले पनि भन्न खोजेको कुरा चाहिँ कमिलाले योजनाबद्ध तरिकाले काम गर्दछ। ग्रीष्म ऋतुमा उसले अन्नहरू जम्मा गर्दछ र बर्खामा जब पानी पर्दछ, त्यहाँ बाढीहरू चल्दछ, त्यो समय कमिला त्यो पुवालभित्र पसेर ऊ खाना खान सुरु गर्दछ, यानि बसेर खाँदछ। र कमिलाको काम गराइ चाहिँ योजनाबद्ध छ भनिकन बाइबलले बताउँछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र कमिलाबाट सिक्नुपर्ने चौथो गुण चाहिँ यो समूहमा यानि एकतामा काम गर्ने सानो प्राणी हो भनेर पनि चिनिन्छ। मैले त्यो जो पाउरोटीको टुक्रा लिएर आउने क्रममा मैले कमिलालाई देख्दाखेरि यो एकदमै लाइनमा छ, यता पनि कुदेको छैन उता पनि कुदेको छैन, बडो लाइनमा यो हिँडेर आएको छ, त्यो एउटै लाइनमा यो गएको छ। र यहाँ हामीले हितोपदेशको पुस्तक 6 अध्यायमा न त यसको लिडर हुन्छ, नेता नै हुन्छ, न त यसको हाकिम नै हुन्छ, न त अगुवा नै हुन्छ। यद्यपि उनीहरू स्वयं नै यतिसम्म अनुशासित छन्, सेल्फ डिसिप्लिनमा छन्, उनीहरू टक्कै त्यो अर्कोले देखेर म काम गर्छु या देखेन भने म चुप लागेर बस्छु भन्ने प्रकारको पनि मानिसहरूले जस्तो उनीहरूले गर्दैनन्। उनीहरू त लगातार काम गर्ने र सेल्फ डिसिप्लिनमा राखेर त्यो तातीमा हिँड्दाखेरि पनि दाहिने देब्रे नकुदिकन उनीहरूले काम गरेको देखिन्दछ। र कमिलाबाट हामीले सिक्नुपर्ने चौथो गुण चाहिँ हामी आफूले आफूलाई स्वयं अनुशासित राखेर यो काम अहिलेको काम अहिले गर्नुपर्दछ। र मैले चाहिँ कसैले देखेर काम गर्ने यानि नदेख्दाखेरि काम नगर्ने नभएर मैले आफ्नो कर्तव्य परमेश्वरको अघि पुरा गर्नुपर्दछ, कारण उहाँको आँखाको नजरमा कुनै पनि कुराहरू छिपेको हुँदैन भनिकन एब्रूको पुस्तक 4:13 बताउँदछ। र म परमेश्वरको भय राखेर म एक प्रकारले मेरो कर्तव्य पुरा गरेरै छोड्छु भन्ने एउटा उद्देश्य हामीले राख्नुपर्छ भने कमिला जस्तो नै हामी एकतामा रहेर एकदमै मेलमिलापमा रहेर कामहरू गर्ने हामीले बानी बसाल्नु पर्दछ र यो गुण चाहिँ हामीले कमिलाबाट सिक्नुपर्छ भनिकन बाइबलले बताएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
तपाईहरूले हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा यस प्रश्नको उत्तर दिन सक्नुहुन्छ र आकर्षक उपहार जित्ने मौका नगुमाउनुहोला। साथै हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र बेल आइकन अन गर्न नभुल्नुहोला। धन्यवाद।